यदि तपाईँ सेयर मार्केटमा हुनुहुन्छ भने पक्कै पनि यस्तो प्रब्लम्सहरू फेस गर्नुभयो होला। कुनै स्टक बढ्छ जस्तो लाग्छ तर किनिँदैन, एक महिनापछि हेऱ्यो त्यो बढेर यहाँ पुगिसकेको हुन्छ। कुनै स्टक चाहिँ टार्गेटमा प्रफिट बुक गर्नुपर्ने तर अलिकति बढ्ला कि अलिकति बढ्ला कि भन्ने चक्करमा बेचिदिएको हुँदैन, पछि घटेर त्यो जहाँ किनेको त्यहीँ आइसक्छ र हामीले स्टप लस लगाउनै सकिँदैन, इम्पल्सिभली किन्छौँ बेच्छौँ। यो सबै किन हुन्छ भन्दा because of our mindset. Share मार्केटमा ट्रेडिङ गर्दाखेरि चाहिँ जति यो टेक्निकल एनालिसिसहरू इम्पोर्टेन्ट छ नि, त्योभन्दा माइन्डसेटको पार्ट एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई 5वटा यस्तो माइन्डसेटको पोइन्ट्सहरू भन्छु जसले चाहिँ तपाईँको ट्रेडिङ गेम नै पुरै चेन्ज गरिदिन सक्छ। पहिलो भनेको have realistic expectation. हामीहरू सेयर मार्केटमा किन ट्रेड गर्छौँ त? अफकोर्स पैसा कमाउनलाई हो, त्यो एउटा चाहत हुनुपर्छ पैसा कमाउनको लागि, एक्सपेक्टेसन जरुरी छ। तर यो भन्दैमा ओभर एक्सपेक्टेसन चाहिँ राख्नु भएन है। जस्तै एकजनाले मलाई के टेक्स्ट गर्नुभयो भने, सर मलाई चाहिँ स्टक मार्केटमा ट्रेडिङ गर्नु छ, धेरै होइन महिनाको 10,000 रुपियाँ कमाए भयो भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ तपाईँको क्यापिटल चाहिँ कति छ त? उहाँले भन्नुभयो 1 लाख छ। अब हो, I agree, तपाईँ स्मार्ट हुनुहुन्छ, सेयर दरबारको भिडियोजहरू पनि हेर्नुहुन्छ, तर महिनामा 10-10 हजार रुपियाँ कमाउने भनेको वर्षमा 1,20,000, एक लाखमा 1,20,000 कमाउने भनेको त 120% रिटर्न पर इयर हो। Is this realistic? होला, कुनै कुनै बेलामा चाहिँ लक्कीली हामीले पैसा डबल बनाइएला, एक वर्षमै 100-200% रिटर्न पनि होला, तर हामीले एक वर्षको लागि त ट्रेड गर्ने होइन नि त। कुनै वर्ष वर्स्ट केसमा अलिकति नेगेटिभ रिटर्न पनि हुनसक्छ। समग्रमा हेर्नु पर्यो नि त। समग्रमा यदि हामीले ट्रेडिङबाट 12% भन्दा धेरै रिटर्न कमाएको छौँ भने that's good, 20% भन्दा धेरै रिटर्न कमाउन सकेको छौँ भने that's fantastic हो। यस्तो एउटा रियलिस्टिक एक्सपेक्टेसन, रियलिस्टिक टार्गेट चाहिँ राख्नुपर्छ। अनरियलिस्टिक ओभर एक्सपेक्टेसनहरू छ भने त्यो कहिले पनि पुरा हुनेवाला छैन। त्यसपछि अर्को भनेको कन्ट्रारियन थिङ्किङ is necessary. आजभन्दा एक वर्ष अगाडि कुरा हो, म एउटा क्यापिटलमा गएको थिएँ अनि त्यहाँनिर दुईजना व्यक्ति डिस्कस गर्दै हुनुहुन्थ्यो। एकजनाले के भन्नुभयो भने हाइड्रो पावरको सेयरहरू कस्तो झरेको है भनेर भन्नुभयो। त्यसपछि अर्कोले के भन्नुहुन्छ भन्दा ए हाइड्रो पावरको स्टकहरू कामै छैन, अब हेर्नुहोस् हाइड्रोको स्टकहरू 100 भन्दा मुनि झर्छन् सबै। तर आज हेरौँ त, आज 1000 भन्दा कममा हाइड्रो पाउनै मुस्किल भइसक्यो। So this is the common psychology of market. Job share price बढिरहेको हुन्छ हाम्रो कन्फिडेन्स पनि बढ्दै जान्छ, हामीलाई चाहिँ यो कहिले पनि झर्दैन जस्तो लाग्छ। र जब सेयर प्राइस झरिरहेको हुन्छ हामीलाई चाहिँ यो कहिले पनि बढ्दैन जस्तो लाग्छ। तर मार्केटको बेसिक ट्रुथ के हो भने बढेको कुरा झर्छ पनि, झरेको कुरा बढ्छ पनि। त्यही भएर चाहिँ हामीले राम्ररी ट्रेडिङ गर्ने हो भने कन्ट्रारियन भएर पनि सोच्न सक्नु पर्यो। जब प्राइस चाहिँ घटिरहेको हुन्छ नि, हो हामी चाहिँ नेचुरली त्यो फियरफुल स्टेटमा हुन्छौँ, पोर्टफोलियो हेर्नै मन लाग्दैन, इन्ट्रेस्टै लाग्दैन, तर that's the time when opportunities are created. त्यति बेला झन् हाइपर एक्टिभ भएर मजाले अपर्च्युनिटीहरू खोजेर बस्ने हो। र जब प्राइस चाहिँ मजाले बढिरहेको हुन्छ नि त्यति बेला ए चारैतिर चाहिँ अब किन्नुपर्छ किन्नुपर्छ भन्ने जस्तो पोजिटिभ कुराहरू सुनिन्छ। नेचुरली पनि हाम्रो माइन्डलाई चाहिँ एक्साइटेड हुन मन लाग्छ, तर हामी चाहिँ अलिकति कन्ट्रोल भएर ल हामीले बेच्नु पनि पर्ने हुनसक्छ है भनेर त्यहाँनिर होसियार भएर बस्ने हो के। अब बढ्ने बित्तिकै बेच्नुपर्छ भन्ने होइन, तर बढिराख्दाखेरि त त्यस्तो पोइन्ट त आउँछ नि त एक लेभलमा। त्यही भएर ओभरअलमा हामी कन्ट्रारियन पनि सोच्न सक्नुपर्छ के। र नेचुरली हाम्रो दिमाग त्यो कन्ट्रारियन तरिकाले सोच्दैन, हर्ड मेन्टालिटी तरिकाले सोच्छ। अब यदि तपाईँ कन्ट्रारियन सोच्नै सक्नुहुँदैन भने एउटा सिम्पल एक्सर्साइज छ, तपाईँले डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। के गर्नुहोस् भने तपाईँ चाहिँ बिहान उठेपछि टक्क लाएर खाटमा अथवा चाहिँ कतै बस्ने र 100देखि 0सम्म काउन्ट गर्न खोज्ने, 100, 99, 98, 97, 96 भन्दै यसरी काउन्ट गर्ने। यसो गर्दाखेरि अलिक गाह्रो हुन्छ नि त। हामीले नर्मली कसरी काउन्ट गर्थ्यौँ 1देखि 100सम्म, तर यसरी उल्टोबाट काउन्ट गर्नुभयो भने चाहिँ त्यो तपाईँको नर्मल प्याटर्न, नर्मल बिहेभियर अलिकति ब्रेक गर्न खोज्छ, त्यो अलिकति मुस्किल हुन्छ नि त हामीलाई। So this simple exercise can help us to develop contrarian thinking है त। त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ do not be bull biased. Nepal share मार्केटमा कस्तो छ भने हामीले सेयर प्राइस बढ्यो भने मात्रै फाइदा कमाउने हो, घट्यो भने त कसैलाई पनि फाइदा छैन। त्यही भएर अब सेयर मार्केट के हुन्छ त? बढ्छ बढ्छ बढ्छ, सधैँ बढ्छ। This is called bull biasness. र यो चाहिँ एकदमै घातक हुनसक्छ। हो, यदि ट्रेन्ड माथितिरकै देखिन्छ, सबै फ्याक्ट्सहरूले चाहिँ बजार बढ्छ नै भन्ने जस्तो कुरा देखाउँछ भने त बुल बायसनेस हुनु पर्यो। तर ट्रेन्ड चाहिँ तलतिरको छ, मार्केट झर्छ जस्तो देखिन्छ, तैपनि चाहिँ हामीले बढ्छ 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 भनेर बस्यौँ भने चाहिँ त्यो जति नराम्रो केही पनि हुँदैन। हामी कहिले पनि स्टप लस लगाउनै सकिँदैन त्यस्तो गर्यो भने। त्यही भएर फ्याक्टहरूले के भनिरहेछ त, त्यो अनुसार चाहिँ बायसनेस बनाउने हो, हाम्रो चाहना अनुसार चाहिँ बायसनेस बनाउनु भएन है। यो पनि एउटा कमन प्रब्लम हुन्छ कि मार्केटमा। त्यसपछि अर्को पोइन्ट भनेको focus on reaction rather than prediction. Share मार्केटमा one of the most common question के हो थाहा छ? मार्केट के होला? हामीलाई चाहिँ के लाग्छ भने मार्केट के होला भनेर थाहा पाइयो भने बल्ल पैसा कमाउन सकिन्छ जस्तो लाग्छ। तर यो कुरा मतलबै हुँदैन। हामीले मुभी थोडी नै हेरे हो र के होला के होला भन्दै जाने। असली एक्सन लिनु पर्यो नि त, बल्ल पो पैसा बन्छ। त्यहाँनिर किन्नु पर्ने छ भने किन्नु पर्यो, प्रफिट बुक गर्नुपर्ने ठाउँमा बुक गर्नु पर्यो, नत्र त केही पनि हुनेवाला छैन। त्यही भएर हामीले चाहिँ अब यो भोलि के होला, मार्केट के होला, कसरी होला, किन होला भन्ने भन्दा पनि मार्केट यस्तो भयो भने चाहिँ के गर्ने, यस्तो भयो भने चाहिँ के गर्ने, सिनारियो अनुसार मैले कसरी रियाक्ट गर्ने भन्ने कुरामा चाहिँ जोड दिनु पर्यो। सो यदि हामीले चाहिँ यो प्रेडिक्सन गर्नेबाट आफ्नो फोकस रियाक्सन गर्नेतिर सिफ्ट गर्यो भने बल्ल राम्ररी ट्रेडिङ गर्न सकिन्छ। त्यसपछि अर्को पोइन्ट भनेको do not be personal with your trades. म एउटा मेरो साथीको इक्जाम्पल दिन्छु। उसले चाहिँ निफ्रा भन्ने स्टक किनेको थियो 600 रुपियाँमा, आइपिओबाट खुल्दाखेरि त्यो 600 रुपियाँमा उसले किन्यो। किन किन्यो भन्दा यस्तो मजाले मार्केटमा हाइप चलिरहेछ, नेपालको एक मात्रै इन्फ्रास्ट्रक्चर ब्याङ्क हो, यो त स्योर 1000 पुग्छ भनेर उसले 600मा किन्यो। तर प्राइस बढेन, त्यहाँबाट झर्न सुरु गर्यो। झर्दा झर्दा 600बाट 500मा आयो। उसले स्टप लस गरेन, उल्टै थप्यो, बढिहाल्छ नि भनेर पुरा स्योर के। त्यसपछि 500बाट पनि त्यो झरेर 400मा आयो। त्यसपछि उसलाई चाहिँ त्यो अलिअलि फ्रस्ट्रेसन आउन सुरु गरेको थियो, ल कति झर्दा रहेछ भनेर उसले चाहिँ पुरा त्यो रिभेन्ज ट्रेडिङ तरिकाले झन् थप्यो, झन् एभरेजिङ गर्यो, तर प्राइस बढेन। त्यहाँबाट पनि झर्दा झर्दा 350बाट 300 हुँदै 200सम्म आइपुग्यो। अब उसको त्यो फ्रस्ट्रेसन लेभल एकदमै हाई भइसकेको थियो र ठुलो लस पनि भइसक्यो नि त। र जब निफ्रा चाहिँ 200बाट तल झर्न थाल्यो नि, तब उसले त्यो सहनै सकेन, भयभरको बेचिदियो लसमा, भयङ्कर लसमा। सो यहाँनिर प्रब्लम के भयो भन्दाखेरि that friend was personal with his trade. हामीलाई पनि मार्केटमा धेरैचोटि यस्तो लाग्न सक्छ कि मार्केटले हामीलाई च्यालेन्ज गरिरहेको छ कि यो एकदमै पर्सनल्ली यस्तो गरिरहेको छ कि जस्तो त्यो फिलिङ्स आउन सक्छ। तर मार्केट is supreme, मार्केटलाई बालै छैन। हामी को हो, हामीले के कसरी ट्रेड गरिरहेछौँ, हामी छौँ कि छैनौँ, मार्केटलाई मतलबै छैन। त्यही भएर मार्केटसँग कहिले पनि फाइट खेल्ने होइन, हामी सकिँदैन, अल्टिमेटली पछारेरै छाड्छ मार्केटले। उल्टै मार्केटसँग त झन् सिङ्क भएर जाने हो। सो ट्रेडलाई ट्रेड तरिकाले नै ट्रिट गर्नु पर्यो। यसलाई चाहिँ हाम्रो यो इगोबाट, पर्सनल अट्याचमेन्टबाट, आइडेन्टिटीहरू जुन हामीले आफूले आफूलाई दिइरहेको हुन्छ नि, त्यसबाट सेपरेट गरेर ट्रेडलाई त्यसरी नै ट्रिट गर्नु पर्यो। र कतिपयको चाहिँ यदि त्यहाँनिर ट्रेडिङमा लसेसहरू भइरहेको छ भने पुरै सेल्फ वर्थै डाउन हुन्छ, भयभरको पास्ट ट्रमाजहरू एकैचोटि आउन थाल्छ। म त पढाइमा पनि फेल भएको, कसैले पनि तैँले गर्नै सक्दैन भन्थे, रिलेसनसिप पनि मेरो फेल भयो, I am a failure in life, I am a failure in trading जस्तो लाग्छ। No, you are facing loss not because you are a failure but because you haven't learn enough. हाम्रो सिकाइ चाहिँ नपुगिरहेको, त्यहाँनिर हार्डवर्क चाहिँ नपुगिरहेको। यदि मजाले डेडिकेटेड भएर सिक्दै जाने हो भने, कन्सिस्टेन्टली गर्दै जाने हो भने तपाईँ ट्रेडिङमा सक्सेसफुल हुनुहुन्छ, हुनुहुन्छ, despite of whoever you are. So यो कुरा चाहिँ बुझ्नु पर्यो। I hope तपाईँलाई यो पाँचवटा पोइन्ट्सहरू एकदमै हेल्पफुल हुनेछ। यदि यो भिडियो मन पर्यो भने माइन्डसेट रिलेटेड अरू अरू कुरा पनि चाहिँ टपिकमा भिडियोहरू चाहिन्छ भने लेख्नु होला कमेन्टमा, म त्यही अनुसार भिडियो बनाउने नै छु। र माइन्डसेट हो एकदमै जरुरी छ, तर त्योभन्दा अगाडि टेक्निकल एनालिसिस गर्ने कुरामा चाहिँ एकदमै क्लियर हुनु पर्यो है, मजाले एनालिसिस गर्न सक्नु पर्यो, नत्र भने त जति नै माइन्डसेट माइन्डसेट भने पनि कामै छैन। त्यही भएर टेक्निकल एनालिसिस गर्न चाहिँ मजाले आउनुपर्छ। त्यसको लागि मजाले सेयर दरबारको फ्री भिडियोजहरू हेरेर सिक्न सक्नुहुन्छ, अथवा डेडिकेटेड एकमुष्ट सबै कुरा भन्यो भने सेयर दरबारको वेबसाइटमा कोर्सहरू छ, त्यो लिगेर पनि सिक्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै थियो। I'll see you in the next one. Till then, happy trading and bye bye.